रबि_लामिछाने 88 अरबमा चाहिँ रबि_लामिछानेले मानुस 1 अरब खाएछ। हिन्दुस्तान चाइनाबाट आयो कि हिन्दुस्तानमा गए त 87 अरब मान्छे खाने मान्छे खोइ त? तेरो सरकार चल्दैछ है भन्नुभयो, लाज छैन तँलाई?
तर 1 अर्ब पनि त खानु भएन नि त। अनि
खाना छाए त्यो एउटा एक्जाम्पल उदाहरणको लागि भनेको छु मैले, तपाईँ हामी सिधा सादा मान्छेको लागि त 87 अरब मान्छे खाने मान्छे खै होइन।
हजुर हजुर।
यो त सरासर प्रतिशोध हो। कसको? बाख्रा चोरको, जुत्ता चोरको, घडी चोरको, तिरपाल चोरको, यी चोरै चोर भरिया छन् संसदमा। यो संसद होइन, रोदीघर जस्तो छ। रविज्यूको विषयमा
रविजीकोलाई समर्थन गरेर हस्ताक्षर गरिसक्नुभयो, कहिले गर्नुभएको थियो?
गरिसकेँ मैले, अहिले भर्खरै गरेँ।
अहिले भर्खर। कसले गर्न पठायो, कसले बोलायो, यहाँ किन आउनुभयो यसरी?
होइन, यो कसले बोलायो भन्ने होइन, मेरो आत्माले बोलायो।
आत्माले बोलायो?
इन्साफ हराए गोर्खा जानु भन्छन्, यो युक्ति छ हिजो बुढा पुरानाको, त्यो युक्तिलाई इन्साफ कहाँ गयो? एउटै व्यक्तिलाई एकै दिन पाँच पाँचवटा जिल्ला अदालत कुद्नु चाहिँ त्यसका बाउको दाइजो हो, त्यसको बाउको दिव्यता हो यो भडुवाहरूको।
अनि अधा सहकारी ठगेपछि अनि त्यसरी प्रहरीले पक्राउ गरेर लगेको भने त त्यो कुरा थाहा छैन तपाईँलाई, कसैले भने?
सबै थाहा छ, सबै थाहा छ, अन्तिम इच्छा पनि सोधे थाहा छ।
अनि
यही विषयले मलाई मनमा कुलकुल लाएर मेरो आत्माले जगाएर म 78 79 वर्षको मान्छे, म एउटा चाहिँ सच्चा इन्साफ हराए गोर्खा जानु भन्दा म इन्साफको तगरामा मेरो उमेर अनुभवलाई अगाडि ल्याएर तपाईँहरू समक्ष प्रस्तुत गर्न आउँदैछु।
अनि त अब यसरी अदालतमा विचाराधीन मुद्दा छ होइन, अब रबि_लामिछानेलाई 4-5 वटा अदालतमा मुद्दा लागेको छ, यसरी हस्ताक्षर गर्दैमा के लाग्छ?
अनि देश कसको, भणुवाको कि जनताको?
छोडिन्छ जस्तो लाग्छ?
यी जनताको, तपाईँ हाम्रो देश हो कि जनताको?
तर नेताले चलाइरहेछ नि त देश, उनीहरूले जे भन्छन् त्यही भइरहेछ।
यी भणुवा, यी त गुन्डा हुन् सरासरी। यी प्रचण्ड, देउबा, शेरबहादुर, यी चाहिँ एक नम्बरका गुन्डा। यो पार्टी होइन, यो बौला दल हो, दल होइन, यो बौला दल हो, बहुदल होइन। कन्फ्युजन नपर्नुहोस्। किनभने भन्दा त्यो कार्य व्यवहारले भने इन्साफ हराए गोर्खा जानु यही हो। यहाँ यो अत्याचार, यो भ्रष्टाचार हो कि होइन ल भन्नुहोस्। त्यसो भएर यो देखेर, दर्द देखेर म केही बोलौँ, निर्दोषलाई दोष, निर्दोषीलाई चाहिँ दिउँ भनेर म आएको। हेर्नुहोस्, यही हो मेरो भनाइ।
अब के गर्ने त? अब कहिलेसम्म आउने, कसरी के कसरी अगाडि बढाउनुहुन्छ तपाईँले यो अभियान जुन चलिरहेको छ?
होइन, अब त्यो अभियान त अब उहाँलाई सोध्ने, उहाँहरूको पछि हामी हस्ताक्षर गर्न आउने हौँ, हामी नेतृत्व गर्नेवाला होइनौँ। हामी त के भने अन्याय पऱ्यो, यहाँ अपराध भयो, इन्साफ हरायो गोर्खा जानु भन्थे, आज इन्साफ कहाँ हरायो त्यही खोज्न आएको।
उहाँको यो आवाज, यति आवाज पनि यो अभियानप्रति अत्यन्तै महत्त्वपूर्ण भनाइ हो। उहाँका लागि हामी धेरै आभार व्यक्त गर्दछौँ।
तपाईँहरूको आग्रह हो कि उहाँ स्वतस्फूर्त रूपमा आउनुभयो, आइदिनु पर्यो भन्ने हो कि?
हामीले त्यसरी विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ, अहिलेसम्म विशेष आग्रह कसैलाई पनि गरेका छैनौँ र जो आउनु भएको छ, हस्ताक्षरमा सहभागी हुनुभएको छ, उहाँहरू स्वस्फूर्त आफ्नै चाहना इच्छाले यहाँसम्म आएर हस्ताक्षर गर्नुभएको छ।
पछाडि बस्नु है
हामीले कसैलाई पनि हस्ताक्षर गर्न आइदिनुहोस् भनेर आग्रह गरेका छैनौँ र यो गर्ने अभ्यास पनि होइन, किनकि हस्ताक्षर गर्न कसैलाई आमन्त्रण गर्नुभन्दा पनि व्यक्ति स्वस्फूर्त रूपमा हस्ताक्षर गर्ने इच्छा चाहनामा छ कि छैन भन्ने कुराले निर्धारण गर्छ। आम सर्वसाधारणदेखि सेलिब्रेटी हुँदै विभिन्न दलका नेताहरू जसले देशको परिवर्तनमा योगदान गर्नुभएको छ, उहाँहरू स्वस्फूर्त रूपमा हस्ताक्षर गर्न आउनुभएको छ। यसमा आउनुहोस् भनेर आग्रह गरेको, निमन्त्रणा गरेको होइन, तर यही अभियान अन्तर्गत क्षेत्र जिल्लातिर हुने अभियानहरूमा चाहिँ त्यहाँका स्थानीय कमिटीहरूले विभिन्न क्षेत्र, वर्ग, समुदाय, पेसाकर्मीहरूलाई चाहिँ औपचारिक आग्रह गरेर पनि यो हामी यो अभियानमा छौँ, त्यसकारण यो अभियानमा ऐक्यबद्धता जनाइदिनुहोस् भनेर आग्रह गर्ने एउटा छुट्टै कार्यक्रम पनि छ। तर अहिलेसम्म केन्द्रीय कार्यालयमा जो जो आएर हस्ताक्षर अभियानमा सहभागी हुनुभयो उहाँहरूलाई हामीले आग्रह गरेर आउनुभएको होइन।
अब मनिषा कोइराला जो आउनुभयो भर्खर हस्ताक्षर गर्नुभयो, उहाँ अब खासै बोल्नु भएन होइन। अब उहाँको इतिहास धेरै लामो छ, विभिन्न तौर तरिकाबाट उहाँलाई व्याख्या गरिन्छ। एउटा ग्लोबल चलचित्रकर्मी पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ, त्यस्तै गरी एउटा लामो इतिहास बोकेको कङ्ग्रेस लेगेसी, बीपी लेगेसी बोकेको एउटा राजनीतिज्ञको घरानाबाट पनि हुनुहुन्छ। उहाँको आगमनलाई चाहिँ कुन रूपमा, कुन व्यक्तित्वको रूपमा हेरेको छ रासोपाले? एउटा कलाकारका रूपमा हेर्नु भएको छ कि अब एउटा राजनीतिक व्यक्ति बोकेको समर्थनको रूपमा हेर्नु भएको छ
राजनीतिक विरासत
होइन, उहाँले केही बोल्नु भएन भन्नुभयो तपाईँले, होइन?
मैले छोटो प्रतिक्रिया राख्नुभयो।
अब होइन, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ उहाँले संक्षिप्त एक सेन्टेन्समा सबैभन्दा महत्त्वपूर्ण कुरा राख्नु भएको छ भन्ने मैले बुझेको छु। अब हाम्रो चाहिँ अलि धेरै 8-10 मिनटै कन्टेन्ट पुग्ने गरी बोलिदिँदाखेरि चाहिँ त्यो बोलेको हुने भन्ने हाम्रो बुझाइ छ। तर रबि_लामिछाने अन्याय भएको छ, म त्यो अन्याय विरुद्ध आवाज उठाउन आएको हुँ भनेर स्पष्ट भनिसकेपछि त्यहाँभन्दा कति बोल्नुपर्ने हो म त्यतातिर प्रवेश गरिनँ। तर योभन्दा स्पष्ट सन्देश के हुनसक्छ? एक। दोस्रो कुरा, उहाँ आज कलाकारका रूपमा आउनुभएको हो। उहाँले के को प्रतिनिधित्व गर्नुहुन्छ, राजनीतिक रूपमा कुन विरासत बोक्नुहुन्छ, उहाँले कसलाई चाहिँ समर्थन गर्नुहुन्छ भन्ने कुरा म उहाँले अघि भन्नु पनि भयो। म पोलिटिकल पार्टीप्रति कतैप्रति पनि समर्थन छैन भनिसकेपछि उहाँ नितान्त कलाकारका रूपमा उपस्थित भएर आफ्नो ऐक्यबद्धता जनाउनु भयो।
तर अब कहीँ कतै कङ्ग्रेसले तपाईँहरूमाथि संसदमा जसरी प्रस्तुत भइराखेको छ, अब त्यही विरासत बोकेको एउटा त्यही परिवार घरानाबाट आउनुभएको एउटा व्यक्तिले कतै कङ्ग्रेसको पनि एक किसिमले अलिकति झुकाव त बढ्ती बुझिन्छ कि केही हदसम्म?
के
अब मनिषा कोइराला कतापट्टि झुकाव राख्नुहुन्छ भन्ने कुरा नै मलाई थाहा छैन।
तपाईँले आफ्नो जितका रूपमा हेर्नु भएको छ होइन?
एक होइन, कोइराला परिवारमा पनि त विभिन्न तर्फ झुकाव राख्ने व्यक्तिहरू हुनुहुन्थ्यो।
कोइराला परिवारबाट
त्यही कोइराला परिवारभित्र कमल कोइराला जस्ता मान्छे पनि हुनुहुन्थ्यो जो वामपन्थी हुनुहुन्थ्यो, केही अघि मात्रै उहाँको निधन भयो। अब कोइराला परिवारभित्र पनि विभिन्न विभिन्न विचार राख्ने मानिसहरू हुनुहुन्छ। यस अर्थमा मनिषा कोइरालाको झुकाव कतातिर छ भनेर त्यो खुट्याउन सक्ने क्षमता मसँग छैन कि व्यक्तिले भनिसकेपछि म यता झुकाव राख्छु भन्दाखेरि मात्रै स्पष्ट हुने कुरा हो। त्यस कारणले मनिषा कोइरालाले आएर हस्ताक्षर गर्नुभयो, कङ्ग्रेसको विरासत सबै आएर हस्ताक्षर गर्यो, होइन, कङ्ग्रेसले पनि यो अभियानमा ऐक्यबद्धता जनायो भनेर टिप्पणी गर्नु त्यो बचपना हुन्छ।
जस्तो अब चाहिँ को आउँदै हुनुहुन्छ, अझ फेरि तपाईँहरूको सम्पर्कमा आउँछु भन्ने अथवा यस्ता पब्लिक फिगरहरू केही छ प्रमोद सर?
आउँछौँ भन्ने हुनुहुन्छ, पब्लिक फिगरहरू धेरै हुनुहुन्छ, आफू अनुकूलता हेरेर कोहीले यसरी सार्वजनिक नभइकन पनि हस्ताक्षर गर्नुभएको छ विभिन्न बुथहरूमा गएर, र कोही चाहिँ आउँछु भन्नुभएको छ तर उहाँहरूको समय अनुकूल मिलाएर आउनुहुन्छ। कोही त्यस्तो पब्लिक फिगरहरू आउने भयो भने तपाईँहरूले खबर पाउनुहुन्छ।
हस्, धेरै
हस्, धन्यवाद।
हजुर धन्यवाद।
अब यो हस्ताक्षर अभियान 7 गतेदेखि सुरु भयो, आज करिब करिब तेस्रो हप्तामा छौँ हामी, लगभग लगभग तेस्रो हप्ता पनि समापनको प्रक्रियामा छ।
हजुर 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 हजुर।
अब यो उत्साहजनक उपस्थिति भइरहेको छ, आज मनिषा कोइराला आउनु भएको छ, यसलाई कसरी हेर्नु भएको छ? सर्वप्रथम म त्यहीबाट गएँ।
अब यस्तो यो त विचार हो, विचारमा जस चाहे व्यक्ति जोसुकै होस्, एउटा चाहिँ असल विचारमा कसैको समर्थन हुनु चित्त त्यो त राम्रो पक्ष हो। त्यसकारण हामी मनिषाजीले पनि यो विचारलाई उहाँले बुझेर केही अध्ययन गरेर एउटा रविजीको भावनालाई बुझेर र पार्टीको भावनालाई पनि बुझेर उहाँले दिनुभएको साथ सपोर्ट हो भन्ने हामीले सकारात्मक हिसाबले अति नै सकारात्मक तरिकाले उहाँलाई लिएका छौँ।
अब मनिषा कोइराला आज आउँदै गर्दा उहाँ तपाईँहरूले नै उहाँलाई ऐक्यबद्धताका लागि आग्रह गर्नुभयो कि स्वस्फूर्त रूपमा? अब भनिन्छ नि अहिले अब अन्य कलाकारहरू पनि आइरहनु भएको छ, म आफै आएँ अलिकति प्रतिशोध देखेँ भनेर, यो कुन रूपमा आउनु भएको, कसरी आउनु भएको थियो, के थियो तपाईँहरूको पहल कदमी?
हजुर होइन, पक्का पनि सामाजिक सञ्जाल विभिन्न मिडिया मार्फत अहिले हाम्रा यो अभियानमा लागिराख्नुभएका साथीहरू र यहाँ आइराख्नुभएका चिजहरू मिडियाले प्रचार गरिराखेको छ र सबैको मलाई लाग्छ सबैको नजरमा यो पुगेको छ, मस्तिष्कमा पुगेको छ। त्यो देखेर नै उहाँ आइपुग्नु भएको होला अथवा कोही कसै उहाँका नजिकका शुभेच्छुक साथीहरूले पनि फेरि यो भन्दै गर्दाखेरि हामीले चाहिँ अब व्यक्तिगत रूपमा म आफूले उहाँलाई बोलाउनु गएको होइन, कोही कसैको साथीहरूले पनि यस्तो भइराखेको छ एकबद्धता जनाउन सक्नुहुन्छ भनेर कहीँबाट पुगेको पनि हुनसक्छ र त्यसमा उहाँको विचारले पनि फेरि उहाँ कसैले भनेर आउने र नभनेर नआउने भन्ने व्यक्ति पनि होइन, एउटा राजनीतिक लिगेसी बोक्नु भएको व्यक्तिले सायद राम्रै उयो आफूले नै स्वच्छ विचारले नै बुझेर नै आउनुभएको होला जस्तो मलाई लाग्छ।
त्यही त, अब राजनीतिक लेगेसीको कुरा गरिहाल्नुभयो, एउटा अब पुरानो राजनीतिक लेगेसी, एउटा कोइराला घरानाको विरासत बोकेर आउनु भएको छ। अब संसदमा तपाईँहरूलाई कङ्ग्रेस, तपाईँहरूले भनिरहनुहुन्छ कङ्ग्रेसले हामीलाई यसो गर्यो उसो गर्यो भनेर, यसलाई कतै साङ्केतिक रूपमा काङ्ग्रेसलाई पनि अन्ततः झुकाउन सफल भइयो भन्ने हिसाबले लिनुभएको छ कि कसरी के?
होइन, हामीले मनिषाजीलाई त्यसरी लिएका पनि छैनौँ, मनिषाजीको आफ्नै विचार छ। अब नेपाली काङ्ग्रेसकै पनि सुनिल शर्मा लगायत धेरै चिजहरू, चन्द्र भण्डारी दाईले पनि धेरै चिजहरू चाहिँ यता सपोर्ट स्वच्छ जसले विचार आफ्नो चाहिँ एउटा चाहिँ स्वतन्त्र विचार राख्नुहुन्छ। पार्टीभित्र पनि स्वतन्त्र विचार राख्नेको पक्षहरू धेरै पार्टीहरूमा लगभग लगभग धेरै पार्टीहरूमा देखिन्छ नै। ती विचारमध्येको एउटा विचार सुनिलजीको, चन्द्र भण्डारीजीको यसमा कहिले पनि बाहेक यो विचार भनेको चाहिँ फेरि जसरी चन्द्रजीले सुनिलजीले राख्नुभएको छ त्यो चाहिँ जनताको विचार राख्नुभएको हो। त्यसकारण मलाई लाग्छ नेपाली काङ्ग्रेस, एमाले चाहे जोसुकै होस्, जनताको विचार राख्नलाई चाहिँ उहाँहरू पछि पर्नु हुँदैन। अब भोलि लगभग लगभग यो चाहिँ मलाई लाग्ला करोडमा पुग्ला यो हस्ताक्षर। त्यो करोडमा पुग्दाखेरि त भोलि काङ्ग्रेस एमालेलाई हिजो सपोर्ट गर्ने जनता पनि त यहीँबाट हो नि त। भनेपछि त्यो जनताको विपक्षमा उहाँहरूले बोल्नु, आवाज निकाल्नु, दिनु नगर्नु भन्ने चाहिँ उहाँहरू पनि कता नागरिकको चाहिँ अलिकति त्यो विपक्षमा देखिन जान्छ। त्यसकारण त्यति स्वच्छ प्रतिस्पर्धात्मक राजनीतिमा त्यति शोभनीय नहोला। मैले उहाँहरूलाई पनि साथ सपोर्टको चाहिँ मैले आह्वानै गर्छु। यसमा विरोध जनाउनु कुनै पनि कारणै छैन। तपाईँहरू पनि सक्नुहुन्न, कहीँ सपोर्ट गर्न सकिँदैन राम्रो कुरामा साइलेन्ट बसिदिनुहोस्, सक्नुहुन्छ कुनै चिजमा यो व्यक्तिगत रूपमा तपाईँहरूले आफ्नो चिज गर्न सक्नुहुन्छ भनेर उहाँहरूले आह्वान गर्दाखेरि नै राम्रो होला जस्तो लाग्छ मलाई।
अब साइलेन्ट बस्नु भन्ने तपाईँहरूको आग्रह होला, तर उहाँहरू अब साइलेन्ट भन्दा पनि भाइलेन्ट भइरहनु भएको छ। अब विभिन्न ठाउँमा देखिरहनु भएको छ यो हस्ताक्षर अभियानलाई अब विज्ञप्ति नै निकालेर बन्द गर्न लगाइएको छ। अब कहीँ कतै बालबालिका प्रयोग गरियो भनिएको छ, कतै अब वर्दीधारीलाई पनि प्रयोग गरियो भनिएको छ। यो प्रयोग कुन रूपमा भइरहेछ? अब तपाईँहरूले साँच्चै नै प्रयोग गर्नुभएको कि अब जहाँ पनि अब यो केन्द्रीय स्तरका प्रतिनिधिहरू पुग्न सक्नुहुन्न होइन, त्यहाँ अब यो त्रुटि भएको हो कि के, यसलाई कसरी हेरिनु भएको छ?
यस्तो फेरि यो कुरामा हामीले एकदम सहर्ष स्वीकार्न सक्नुपर्छ के राजनीति भनेकै यही हो। हामी सबै चिजमा गर्न सक्दैन। कति चाहिँ बुवा आमासँग सँगै चाहिँ भर्खरका भाइ बहिनीहरू आएर म नि रवि दाईको पक्षमा गर्छु भनेर हाम्रा साथीहरूले नबुझेर त्यहाँ आकल झुकल एउटा दुईवटा यस्ता चिजहरू त्रुटिपूर्ण तरिकाले नबुझेर हुने चिजहरू छ। त्यसमा एकदम यो न्यूनभन्दा न्यून छ, जसको हाम्रो इच्छा ती विद्यार्थी भाइ बहिनीहरूलाई, त्यस्ता साथीहरूलाई, उमेर नपुगेका भाइ बहिनीहरूलाई जसले डिसिजन गर्न सक्नुहुन्न उहाँहरूलाई हामीले आबद्धता गराउने हाम्रो कुनै पनि ऊ छैन। भोलि पर्सि हामीले सायद त्यो पनि कहीँबाट हामीले त्यहाँ एउटा उमेर समूह छुट्याउनु पर्ने रहेछ। त्यो सिग्नेचरमा हामीले त्यो उमेर समूह छुट्याउन सकेको भए त्यसलाई हामीले अझ अलग गरेर यति उमेर समूहको यो, यो उमेर समूहको यो भनेर हुन्थ्यो। त्यो चाहिँ अब हाम्रो पनि अलिकति त्यहाँ कमजोरी भयो हो कि जस्तो अहिले हामीलाई फिल भएको छ।
कमजोरी भएको छ त्यहाँ।
कोही कोही आएर म पनि गर्छु नि, मैले गर्दा के फरक पर्छ र, म पनि चिन्छु नि रविजीलाई भनेर भन्ने चिजहरू, रवि दाईलाई चिन्छु भनेर चाहिँ यसरी सपोर्ट गर्ने साथीहरू हुनुहुन्छ। त्यसकारण काहीँ काहीँ यसरी आएर नबुझेर भएका एकदम आंशिक उहरू बाहेक हामीले हुँदै भएको छैन भनेर हामी भन्दैनौँ। तर हाम्रो चाहनाले उहाँहरूलाई आउनुहोस्, हाम्रो सङ्ख्या पुर्याउनु छ, हामीलाई साथीहरू पुगेन भन्ने नै होइन। र फेरि यो सङ्ख्या एकदम धेरै अत्याधिक धेरै सङ्ख्या भएर भोलि अदालतले यसैलाई आधार बनाएर केही गर्ने होइन। यो जनताको हामीले चाहिँ एउटा भावना लिगेर रवि दाईको पक्षमा भोलि साँच्चीकै चाहिँ राज्यले गरेको प्रतिशोधको विरुद्धमा जनअदालतले एउटा जनताको पक्षबाट चाहिँ के रहेछ त विचार भनेर हामीले चाहिँ एउटा विचारको मेजरमेन्ट गरिएको हो। भोलि यो विचार हामीलाई 84सम्म पनि हामीलाई चाहिँ काम लाग्छ, उहाँहरूले यो विचारलाई चाहिँ यसरी बुझ्नु हुँदो रहेछ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। त्यसकारण यहाँ उहाँहरूले नि यसलाई धेरै विरोध गर्नुपर्ने र हामीले पनि त्यहाँ एकजना पनि आउनु भएको छैन भन्ने होइन, अति न्यून रूपमा नगण्य रूपमा काहीँ काहीँ त्यस्तो भएको देखिन्छ।
त्यही त हस्ताक्षर गर्न आएर कारबाही भाइ पनि भोग्नु पऱ्यो नि त उहाँहरूले। अब यो विषयमा पनि त एउटा
अब त्यो जता पनि यो हाम्रो चाहिँ के सायद यता प्रहरीको कुराहरू गर्नुभएको जस्तो लाग्यो होइन।
हजुर हजुर हजुर।
अब वर्दीमै हामी पनि अनुरोध गर्छौँ, तपाईँहरू वर्दी लाउनु भएको छ, वर्दीमै आएर कसैको सपोर्ट नगर्नुहोस्। कहिलेकाहीँ भोलि सरकारमा सबैजना पुग्ने हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टी नै पुग्छ। वर्दी लाएपछि एउटा चाहिँ हो तपाईँहरूले देशको लागि नै गर्नुभएको छ, रविजीले राष्ट्र बनाउँछ, के अरे एउटा राष्ट्र समृद्धिमा चाहिँ पक्का पनि उहाँको योगदान छ र त्यसमा हाम्रो पनि हात छ, हामीले पनि सहयोग गर्नुपर्छ भन्ने विचारले आउनुभएको होला। तर कुनै सरकारी कर्मचारीहरू आफ्नो सरकारी ड्रेसमा र वर्दीमा चाहिँ नगर्दा नै बिहान बेलुका हामीसँग समय छ नि त, फेरि समय नदिएको सकेको पनि होइन। तपाईँहरू त्योभन्दा अलग हिसाबमा व्यक्तिगत आफ्नो स्वतन्त्र जीवनमा आएर बिहान बेलुका तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ। हामीले त्यसलाई धेरै एकदम अति ऊ भनेर सरकारले उ गर्यो भनेर पनि ल्याएको छैनौँ र साह्रै अनौठो रूपले चाहिँ हामीलाई सहयोग गर्नुभयो भनेर पनि ल्याएको छैनौँ। तपाईँहरूको साथ सपोर्टको लागि एकदम हामी धन्यवादै दिन चाहन्छौँ।
अब यो उपनिर्वाचनको पूर्व सन्ध्यामा छौँ, अब लगत्तै त्यसपछि 1-1.5 वर्ष 2-2.5 वर्षमा निर्वाचन पनि आउँदैछ।
हजुर,
जुन यो हस्ताक्षर अभियान, यसलाई के एउटा मतका हिसाबले जुन एउटा समर्थन त भइहाल्यो हस्ताक्षरले, यसलाई एउटा मतको हिसाबले पनि तपाईँहरूले आङ्कलन गर्नुभएको छ, सरदर यति समर्थन रहेछ भनेर यति मत हामीले ल्याउँछौँ भनेर आगामी 84मा त्यही हिसाबले प्रचार गर्ने तपाईँहरूको योजना हो?
होइन, योजना त अब हामीले त्यो रणनैतिक हिसाबले भोलि पार्टीले कसरी बनाउँछ हामी सँगै बसेर बनाउँला होइन। तथापि रबि लामिछानेज्यूको पहलमै यो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको हो र रबि लामिछानेज्यूको समर्थनमा आज चाहिँ जनताको भावना जनभाव के रहेछ भनेर एउटा स्वतन्त्र रूपले बुझ्ने र साँच्चीकै प्रतिशोध हो कि होइन भनेर बुझ्ने चाहिँ हाम्रो चाहिँ स्पष्ट विचारै यही हो। अहिलेलाई धेरै कुराहरू छैन, तथापि यहाँबाट रणनैतिक हिसाबले फेरि आएका चिजहरूलाई हामीले सङ्कलन गरिसकेपछि अनि हामी कसरी अगाडि बढ्न सक्छौँ, फेरि त्यसलाई हामी हेरेर मूल्य मूल्याङ्कन गरेर यो कुनै पनि रूपमा अगाडि बढ्न सक्छ अथवा योभन्दा बाहेकको अन्य अभियानहरू पनि यसले हामीलाई चाहिँ हौसला प्रदान गर्दाखेरि अन्य अभियानहरू पनि योसँग जोडिएर अगाडि जान सक्छ।
अब यो हस्ताक्षर अभियान चलिरहँदा न्यायालयलाई प्रभावित पार्ने कुरा चलिरहेछ, यो एउटा पाटो भयो। तर अब अर्कोतर्फ जसरी तपाईँहरू भनिरहनु भएको छ न्यायालयलाई प्रभावित पार्छ, अन्य दलले एउटा उठाएको प्रश्नमा अब धेरै राजनीतिक दलहरूसँग कुराकानी गर्दाखेरि भोलिका दिनमा यस्तै हस्ताक्षर अभियान अन्य जघन्य अपराध गरेका मान्छेहरूले, अन्य राजनीतिक दलका नेताहरूले, जस्तै माधव कुमार नेपाललाई एउटा मुद्दा लागेको छ, मोहन बस्नेतलाई लागेको छ, त्यसरी हस्ताक्षर अभियान केही कार्यकर्ताले हस्ताक्षर गर्दै, कार्यकर्ता त कङ्ग्रेसका पनि छन्, एमालेका पनि छन्, अब तिनीहरूले हस्ताक्षर गर्दैमा चोक खाइने कुरा एउटा प्रति दुई चारजना कलाकारहरू पनि उहाँका समर्थनमा होलान्, ल्याउँदैमा चाहिँ अब यो हस्ताक्षरले गर्न खोजेको के उहाँले पनि त्यसो गरी तपाईँहरूको समर्थन हो यो विषयमा भन्ने एउटा प्रश्न छ।
यस्तो हो, जनतालाई हामीले फेरि मूर्ख बनाउन खोजेर हुँदैन। जनता भोलि कुनै पनि विषयमा हाम्रो के अरे मोहम्मद अफ्ताब आलम होइन, रौतहटको काण्डमा मुछिनुभएका उहाँहरूले पनि हस्ताक्षर चलाउनु भयो भनेर देशका करोडौँ जनताहरू मलाई लाग्दैन कि उहाँहरूको पछि लाग्नुहुन्छ भनेर, होइन? र सबैले गरेका गल्तीका आधारमा जनताले विश्वास गर्नुभएको छ कि छैन, गल्ती गर्नुभएको हो नि त भोलि यो हस्ताक्षर अभियानमा फेरि जनताले विरोध गर्न थालिहाल्नुहुन्छ नि, होइन र? अर्को पनि त उठिहाल्छ नि। अहिले त रबि_लामिछानेको जिउमा त हामी सबैजनाले विश्वास गरेर आएको यो विश्वासको मत न हो, यो चाहिँ अहिले लिइरहेको हस्ताक्षर अभियान भनेको एउटा चाहिँ विश्वासको मत लिएका हौँ हामीले। पक्का पनि जनताले यो चिज विश्वास गरेका छैनन् है, पार्टीलाई प्रतिशोध साध्नु भएको चाहिँ नतिजा भोलि जनताले यसलाई मतमा कन्भर्ट गर्न पनि सक्छन् है भन्ने चाहिँ एउटा अनुमान चाहिँ हो, यो अनुमान चाहिँ हो।
भनेपछि अनुमान अब यसरी भोलिका दिनमा यस्ता अन्य राजनीतिक दलहरूले पनि गर्न सक्छन्, त्यो अब त्यसप्रति सजग हुनुहुन्छ। अब आफ्ताब आलमकै कुरा उठाउनु भयो, उहाँ पनि निर्दोष हो भनेर प्रश्न कुरा उठिरहेछ।
हामी होइन मजाले अन्य दलहरूले आफूले आफू स्वच्छ भएर मनमा स्वच्छता लिएर चाहिँ अरू कसैलाई त्यस्तो लाग्छ भने यो अभियान चाहिँ फेरि राष्ट्रिय स्वतन्त्र पार्टीले चलाउनु हुने, अरूले चलायो भने चाहिँ हामीले विरोध गर्ने भन्ने त हुँदैन, चलाउन सकिहाल्नुहुन्छ। तर जनताको मत कति जाहेर हुन्छ, हस्ताक्षरको सङ्ख्या कति हुन्छ भन्ने चिजले रोल प्ले गर्छ।
भने सङ्ख्याले गर्ने भयो
यो सङ्ख्यामै हो नि त, यो त सङ्ख्यामै हो। मानव हाम्रो नै 2-4 लाख मत मात्रै, हिजो हामीले 12 लाख मत ल्यायौँ, अहिले 2-4 लाख मत मात्रै आयो भने रविजीको पक्षमा त्यति धेरै हुनुहुन्न रहेछ भन्ने त यति स्पष्ट बुझायो हो नि त भोलि त हुने चिज त
भनेपछि कुनै सङ्ख्याले गलतलाई सही भन्यो भने त्यसलाई त्यो सही हुने
होइन। होइन, धेरै सङ्ख्याले, यस्तो कुनै सङ्ख्याले होइन, यो त जनताको सङ्ख्याले हो नि त।
एउटा सीमित एउटा जनताको तबकाले राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले गलतलाई सही भन्यो भने त्यो सही हुनुपर्ने।
यो त यो जनताले यो चिज विश्वास गरिराख्नु भएको छैन भन्ने चिज हो। त्यसमा त हामी पनि छौँ, तपाईँहरू सबैजना मिडियाले नै बुझ्नु भएको छ रविजीले को यसमा कुनै पनि आबद्धता नहुँदा नहुँदै उहाँमाथि हामीले जहिले पनि भनेका छौँ, एउटा नयाँ पार्टीमा पुराना दलहरूले आफू जोगिनको लागि defeat, defame, deny and destroy गरी चारवटा चिजको होइन, चारवटा चिजको राख्दाखेरि अब हामीलाई अहिले डिस्ट्रोयमा पुग्यो, डिनाइसम्म पुग्दाखेरि उहाँहरूले केही गर्न सक्नु भएन, अब अहिले डिस्ट्रोयमा पुगेको छ। त्यो डिस्ट्रोय चाहिँ अब हामीमाथि भोलि उहाँहरूले आक्रमण पनि गर्ने, उहाँहरूको त चालचलन त यही नै हो पछिल्लो चरणको अभ्यासमा भनेपछि अब यो चिजसम्म हामीले चाहिँ उहाँहरूसँग चाहिँ अब प्रतिस्पर्धात्मक हिसाबले चाहिँ एउटा रक्षात्मक तरिकाले नै अगाडि बढ्नुपर्ने हुन्छ, जनताको साथ सपोर्ट लिनुपर्ने हुन्छ। त्यसकारण एउटा चाहिँ स्वच्छ प्रतिस्पर्धा गरौँ है, जनता यस्तो छन् है भनेर उहाँहरूलाई पनि सच्याउने बाटो हो यो। जनताले रबि_लामिछानेज्यूलाई करोडौँ जनताले सपोर्ट गर्नुभयो भने हामी पनि त्यही बाटोमा हिँड्नु पर्यो, अब होइन भने चाहिँ भएन। अहिलेसम्म जनतालाई जसरी ढाँट्यौँ त्यो बाटोमा हिँड्यौँ भने अब हामी एउटा दलको हिसाबले दलमा नरहन सक्छौँ भनेर उहाँहरूलाई पनि सच्चिने अवसर हुनसक्छ। त्यसकारण यो काङ्ग्रेसलाई पनि, एमालेलाई पनि, माओवादीलाई पनि सच्चिनुहोस्, सक्नुहुन्न बाँकी रहेको म त जनताहरू नागरिकहरूलाई अनुरोध गर्छु, यो देश बनाउने हो, जसले बनाउँदा नि हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बनाउँछ, विश्वास गर्नुहुन्छ। यो अहिलेको हस्ताक्षर अभियानमा पनि साथ दिनुहोस्, विश्वास गर्नुहुन्न तपाईँकै दललाई सच्याउनुहोस्, तर सच्चिन चाहिँ पर्यो। त्यत्तिकै विश्वास गर्नु चाहिँ अब समय छैन, होइन भने यो देश बिगारेर बस्ने छुट पाप गर्न चाहिँ तपाईँ हामीलाई छुटै छैन। अलिकति यो अब पार्टीको हिसाबमा मलाई यहाँभित्र छैन होला, तर स्वतन्त्र नागरिकको हिसाबमा तपाईँ हामीलाई छैन। हामी त राष्ट्रको लागि नै सम्झेर गर्छौँ।
त्यही त। अन्त्यमा अब एउटा मैले के भन्न चाहेँ भने विभिन्न कलाकार केही दिन अगाडि पनि एक झुन्ड कलाकारहरू आएर हस्ताक्षर गर्नुभएको छ, आज मनिषा कोइराला आउनु भएको छ। मैले यसमा खास के जोड्न चाहेको भने अब जसरी एउटा कुनै व्यवसाय हुन्छ, कुनै एउटा अब सेवाको ब्रान्डिङ गर्नलाई, एउटा कुनै अभियानको ब्रान्डिङ गर्नलाई कलाकारहरूले ल्याएर एउटा त्यसलाई अझै धेरैजना जनमानसमा धेरै रुचाइएका कलाकारहरूलाई ल्याएर धेरै जनमानसमा पुर्याउने एउटा प्रचलन छ। त्यस्तै गरी रासोपाले पनि यी कलाकारहरूलाई बोलाएर आफ्नै हस्ताक्षर अभियानको प्रचार गर्न खोजेको हो कि भन्ने पनि एउटा आरोप तपाईँहरूमाथि छ।
होइन, अब त्यो आरोप लगाउनेले त सबै चिज लगाइराख्नुहुन्छ, केही छैन। अब हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालय बनोस्, त्यो होइन, त्यो पर्दै राष्ट्रिय स्वतन्त्र पार्टी अटोमेटिक अहिले 20-21 जना सांसदले संसद हल्लाइराख्नु भएको छ।
त्यो हो त। अब ब्रान्डिङको लागि हस्ताक्षर अभियानमा अझै चौतर्फी रूपमा धेरै ठाउँमा पुर्याउनका लागि
अब नयाँ ब्रान्डिङ हामीले गर्नै पर्दैन। हाम्रो ब्रान्ड आफै संसदमा अहिलेको कुनै पनि ठुलो दल सर्वाधिक दलभन्दा बढी हाम्रो प्रबुद्ध संसदबाटै हामीले त्यो चाहिँ दिइराखेका छौँ। अब गएर यसलाई नयाँ ब्रान्ड गरेर अगाडि बढ्नुपर्ने कुनै यो होइन। त्यसकारण विचारको हिसाबले पनि हामी कोहीभन्दा कमजोरी छैनौँ। त्यसकारण दुई चारजना कलाकारहरू आउनुभएको छ, सबैजनालाई धन्यवाद छ। केही चिजहरू हाम्रो पनि यहाँभित्र गल्ती कमी कमजोरी छ भने त्यो पनि औल्याइदिएर जानु होला। हामीलाई ब्रान्ड मात्रै गरिराख्नु पर्दैन। भोलिको यो त सम्भावना आशा देखेर आउनुभएको न हो, होइन? जसले स्वच्छ विचारले चाहिँ कुरा गर्नुभएको छ, बुझ्नुभएको छ, उहाँहरूले नै एउटा चाहिँ आशा देखेर भोलिको लागि हामी जस्तै चाहिँ कलाकारहरूले चाहिँ कलाकारै हुँदा पनि हाम्रो चाहिँ परिचय अन्तर्राष्ट्रिय हिसाबमा राष्ट्रिय हिसाबमा कति हो त भन्ने उहाँहरू चाहिँ पीडित हुनुहुन्न र नागरिकको हिसाबले त उहाँहरू नि कलाकारको हिसाबले पीडित हुनुहुन्छ नि। एउटा कलाकारको त्यही चाहिँ तपाईँ हामीले चाहिँ इन्डियादेखि लिएर गएर संसारमा हेऱ्यौँ भने एउटा कलाकारको इज्जत कहाँसम्म छ। म नेपाली कलाकार हुँदा मेरो इज्जत चाहिँ किन नभएको भन्ने कारण खोज्दै गयो भने त फेरि कतै न कतै यही पार्टीहरूसँग यही दलहरूसँग त जोडिहाल्नुहुन्छ नि। त्यसको पीडा पोख्न पो यहाँ आउनुभएको हो त, हाम्रो ब्रान्ड बढाउन आउनुभएको होइन।
भनेपछि भोलिका दिनमा खेलाडीहरू ल्याउने, अन्य कोही ल्याएर त्यसरी।
आउन सक्नुहुन्छ, ल्याउने होइन, आउन सक्नुहुन्छ, सबैलाई खुल्ला छ यो। तपाईँ हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनी खेलाडी मात्रै नभएर खेलाडी पनि यही देशको नागरिक हो, जो कोही पनि यहाँ मजाले आउन सक्नुहुन्छ।
हस् त, समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।